ल हेर्नु साथीहरू, अस्ति बिहिबार रातिदेखिको लगातार को वर्षाले काठमाडौँको मौसम यस्तो छ। आज पनि, आज शनिबार भयो, कन्टिन्यू निरन्तर एकनासको पानी परेको छ। यो अगाडि देख्नु भएको भद्रकाली मन्दिर हो। यहाँबाट आउनुपर्ने यो सिंहदरबार बाटो, आउने बाटो चाहिँ हो सिंहदरबार। सिंहदरबार यो अगाडि सिंहदरबार देखिरहनु भएको छ साथीहरू। म अझै जुम गराएर देखाउँछु तपाईँहरूलाई। यो सिंहदरबारको गेट हो, हेर्नुहोला। तपाईँहरूलाई म अझै राम्रोसँग देखाउँछु। यो सिंहदरबारको गेट यो, ल हेर्नुहोला। अर्को कुरो साथीहरूलाई म अर्को कुरो जानकारी गराउन चाहन्छु। यो मूलखर्क भीमसेन ड्राइभिङ सेन्टर हो। ल हेर्नु होला, यहाँ चाहिँ हामीले गाडी, बाइक, स्कुटर सिकाउने गरेका थियौँ, तर आज बिहिबार रातिदेखिको निरन्तरको पानीले आज शनिबारको दिन यो वर्षकै सबैभन्दा क्षति, ठुलो क्षति यसरी पुर्याएको छ। ल हेर्नु होला, ताल बनेको छ। यो गाडीको उकालो हो। गाडीलाई उकालो ओह्रालो सिकाइन्छ ट्रायलको मापदण्ड अनुसार। यहाँ अरू पोलहरू त कहाँ कहाँ छ, कहाँ कहाँ छ, कहाँ कहाँ पुर्याएको छ। ल हेर्नु होला, यो ताल परेको छ। यो हेर्नु होला, यो बाइकको उकालो ओह्रालो हो। अहिलेसम्म हामीले यसमा ड्राइभिङ सञ्चालन गरेदेखिको आजसम्म यति उचाइमा पानी जमेको थिएन, तर आज यहाँ यसरी 3 दिनको लगातारको झरीले यसरी क्षति पुर्याएको छ साथीहरू। ल हेर्नु होला, यहाँ अब मैले सोचिरहेको छु, अब गाडी, बाइक, स्कुटरको साटो अब पानी जहाज सिकाउने हो कि भनेर एउटा मनस्थिति पो बनाएँ त मैले। ल हेर्नु त, यहाँ मान्छे गयो भने डुब्छ। ल हेर्नु होला, यस्तो ताल छ। ल हेर्नु साथीहरू, सबैतिर निरन्तर वर्षाको कारण देशैभरि यही अवस्थामा छ। साथीहरूलाई आफ्नो ख्याल गर्नुहोला, सुरक्षित बस्नुहोला भन्न चाहन्छु। हाम्रो ड्राइभिङ स्कुल त यस्तो छ, देशको पहाडी इलाकाहरूमा झन् असुरक्षित होला। आफ्नो सुरक्षा गर्नुहोला, सुरक्षित रहनुहोला। सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।